नयाँ वर्ष 2082 सालको मिथुन राशिफल लिएर आएको छु। 2082 सालमा मिथुन राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, दाम्पत्य जीवन के कस्तो रहला, प्रेम जीवन के कस्तो छ त, पारिवारिक स्थिति, नोकरी व्यवसाय, शिक्षा स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 2082 सालमा मिथुन राशि हुने व्यक्तिहरूको लागि के कस्तो छ त भन्दाखेरि शनि, राहु र बृहस्पति त्यति शुभ देखिँदैनन्। फलस्वरूप पाप कार्यतिर मन जान सक्छ, मुद्दा मामलाको झन्झट दिन सक्छ, व्यसन र वासनातिर मन बढी जान सक्छ। शिक्षाको कुरा गरौँ भने शिक्षाको लागि धेरै राम्रो छ। पढ्ने विद्यार्थीले सोचे अनुसार रिजल्ट पाउनेछन्। वैदेशिक यात्राको कुरा गरौँ भने वैदेशिक यात्राको लागि धेरै राम्रो छ। अहिलेसम्म यात्राको काम बनेको थिएन भने बन्न सक्छ। विदेशमा हुनेहरूको लागि धन कमाउनको लागि धेरै राम्रो छ र बचत पनि हुन्छ। विदेशमा शिक्षाको लागि जान खोज्नेहरूको लागि पनि धेरै राम्रो छ, सकारात्मक छ, यात्राको योग छ। व्यवसाय सम्बन्धित कुरा गरौँ भने गरिरहेको व्यवसाय, सेयर कारोबार, जग्गा जमिनको कार्यबाट राम्रो लाभ हुन सक्छ। ध्यान पुर्याएर गर्नुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने परिवारसँग विवाद हुन सक्छ, झाइँ झगडाहरू हुन सक्छ, त्यही भएर विशेष ख्याल गर्नुहोला। बुढापाकाको, ठुलाबाठाको सम्मान गर्नुहोला। घरमा चाहिँ माङ्गलिक कार्य हुन सक्छ। नोकरीको कुरा गरौँ भने कार्यक्षेत्रमा सहकर्मीहरूसँग विवाद हुन सक्छ। कम बोल्नु र आफ्नो कामको मात्र ध्यान दिनुहोला। आफ्नो बोलीमा नियन्त्रण राख्नु, संयमित भएर अगाडि बढ्यो भने प्रमोसन पनि हुने चान्स छ। नोकरीको तयारी गरिराख्नु भएको छ भने हजुरहरूले नोकरी प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन, जसको विवाह भइसक्यो उहाँहरूको कुरा गरौँ भने श्रीमती या श्रीमानको एक आपसमा एकअर्काप्रति पूर्ण सपोर्ट मिल्नेछ। विवाह गर्न इच्छुकको विवाह हुन सक्छ। प्रेमी जोडी लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच माया विश्वास बढ्दै जान्छ। यो वर्ष प्रेमी जोडीहरूको लागि धेरै राम्रो छ भन्ने बुझ्नुहोला। धन प्राप्तिको लागि चाहिँ धेरै राम्रो छ। हजुरको धनहरू कतै फसेको थियो भने त्यो चाहिँ उठ्न पनि सक्छ। सन्तान पक्षबाट चाहिँ शुभ समाचार आउन सक्छ हैन। हजुरको सन्तानले हजुरले सोचे जस्तो कार्य गर्न सक्छ। हजुर सन्तुष्ट र खुसी हुनुहुन्छ सन्तानसित। हजुरको चाहिँ यो वर्षमा कष्टकारी माह चाहिँ वैशाख, भदौ र पुस महिना हजुरको लागि एकदम कष्टकारी रहनेछ भने शुभ माह कार्तिक, माघ र फागुन। उपाय र सल्लाहको कुरा गरौँ भने विष्णु सहस्र नामको हजुरहरूले पाठ गर्ने गर्नु। बिहिबारको दिन माछा मासु अन्डा नखानु होला, व्यसन वासनातिर नजानु होला। बिहिबारको दिन व्रत बस्नु। बिहिबारको दिन चाहिँ पहेँलो कपडा, चनाको दाल इत्यादिहरू दान गर्नुहोला। हजुरहरू सम्पूर्णमा नयाँ वर्ष 2082 सालको हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरूको यो वर्ष धेरै शुभ होस्। धन्यवाद।